नेपाली सामान्य ज्ञान सम्बन्धी जानकारीमा यहाँहरू सबैलाई स्वागत छ। नेपालको संविधान 2072 अनुसार सम्मानपूर्वक बाँच्न पाउने हकलाई कति धारामा राखिएको छ? यसको सही उत्तर रहेको छ धारा 16 मा। नेपालको संविधान 2072 अनुसार प्रतिनिधि सभामा समानुपातिकतर्फ कति सदस्य हुने व्यवस्था रहेको छ? उत्तर रहेको छ 110 सदस्य। यसैगरी आजको अर्को प्रश्न रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कतिजना आयुक्त रहने व्यवस्था रहेको छ? उत्तर हो 5 जना। नेपालको संविधान 2072 अनुसार केन्द्रमा बढीमा कति सदस्यीय मन्त्री परिषद हुने व्यवस्था रहेको छ? उत्तर रहेको छ 25 सदस्य। नेपालको संविधान 2072 अनुसार छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई कति धारामा राखिएको छ? उत्तर रहेको छ धारा 24 मा। नेपालको संविधान 2072 अनुसार धारा 36 मा कुन मौलिक हकलाई राखिएको छ? यसको सही उत्तर हो आवासको हकलाई। नेपालको संविधान 2072 अनुसार स्थानीय निकायका सदस्य हुन कति वर्ष हुनुपर्दछ? 21 वर्ष पुरा भएको हुनुपर्दछ। नेपालको संविधान 2072 अनुसार कति वर्ष उमेर पुगेको नेपाली नागरिकलाई मतदानको अधिकार हुन्छ? उत्तर हो 18 वर्ष। नेपालको संविधान 2072 अनुसार स्वतन्त्रताको हकलाई कति धारामा राखिएको छ? यसको सही उत्तर हो धारा 16 मा। नेपालको संविधान 2072 अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा अतिरिक्त कति न्यायाधीश रहने व्यवस्था रहेको छ? बढीमा 20 जना। यसैगरी आजको अर्को प्रश्न रहेको छ, राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? उत्तर हो 6 जना। त्यसैगरी आजको अर्को प्रश्न रहेको छ, प्रदेश प्रमुख हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको सही उत्तर रहेको छ 35 वर्ष। नेपाल अधिराज्यको संविधान 2047 का मस्यौदा समितिका अध्यक्ष को थिए? को सही उत्तर रहेको छ विश्वनाथ उपाध्याय। त्यसैगरी आजको अर्को प्रश्न रहेको छ, नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? उत्तर हो सामान्य प्रशासन मन्त्रालय। नेपालको संविधान 2072 अनुसार शोषण विरुद्धको हकलाई कति धारामा राखिएको छ? उत्तर रहेको छ धारा 29 मा। त्यसैगरी आजको अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 लाई कसले लागू गरेका थिए? सही उत्तर हो राजा महेन्द्रले। नेपालको संविधान 2072 अनुसार राष्ट्रिय सभामा कति सदस्य हुने व्यवस्था रहेको छ? राष्ट्रिय सभातर्फ 59 सदस्य रहने व्यवस्था रहेको छ। नेपालको संविधान 2072 अनुसार समानताको हकलाई कति धारामा राखिएको छ? सही उत्तर हो धारा 18 मा। नेपालको संविधान 2072 अनुसार सञ्चारको हकलाई कति धारामा राखिएको छ? उत्तर हो सञ्चारको हकलाई धारा 19 मा व्यवस्थित गरिएको छ। नेपालमा पहिलोपल्ट निजामती सेवा ऐन कहिले आएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2013 मा।
यसैगरी आजको अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार धारा 44मा कुन मौलिक हकलाई राखिएको छ? धारा 44मा उपभोक्ताको हकलाई व्यवस्था गरिएको छ। नेपालको संविधान त राष्ट्रपतिको कर्तव्य के हुने व्यवस्था छ? संविधानको संरक्षण र पालना गर्नु। नेपालको संविधान 2072 अनुसार सामाजिक न्यायको हकलाई कति धारामा राखिएको छ? सामाजिक न्यायको हकलाई धारा 42मा व्यवस्थित गरिएको छ। नेपालको संविधान 2072 अनुसार मुस्लिम आयोगलाई कति धारामा राखिएको छ? यसको सही उत्तर रहेको छ धारा 264मा। सर्वप्रथम प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिले गरिएको थियो? यसको उत्तर रहेको छ 2022 पौष 1मा।